जनजीवन अहिले पुरै घरभित्र छ, संसारका मान्छेहरू सब फुर्सदमा छन्। अहिले अब पहिला पहिला जस्तो ट्रोल बनाउनको लागि समाचारहरू पनि छैनन्, मान्छेहरू पनि कोही पनि बाहिर निक्लेको छैन, केही घटनाहरू पनि घटित गरी भएका छैन। यही महामारी सम्बन्धी केही घटनाहरू भए पनि अरू घटनाहरूको बारेमा केही अपडेट के छ, सबैजना चाहिँ भित्र बसेका छन्। त्यस कारणले गर्दा के गरिरहेछन् त भन्दाखेरि मान्छेहरूले अब ट्रोलको जमाना गयो, अब के गरे त भन्दाखेरि मान्छेहरूले 2 वर्ष, 3 वर्ष, 5 वर्ष होइन 7-8 वर्ष, 9 वर्ष, 15-20 वर्षसम्मको पनि पुरानो चाहिँ फोटोहरू चाहिँ नि खोजी खोजी आफ्नो साथीभाइको फेसबुकमा चाहिँ नि कमेन्ट हान्न थालेका छन्। कमेन्ट पनि पहिला पहिला चाहिँ जुन रोस्ट भन्थ्यो नि, रोस्टमा त अलिकति डढ्ने हो, त्यो गोल बनाउने हो नि, यसमा त पुरा खरानी हुने गरी कमेन्ट गरिरहेछन्। त्यस कारणले मैले भन्छु यो खरानी कमेन्ट भन्छु क्या। खरानी कमेन्टहरू चाहिँ फेसबुकमा अहिले कस्तो कस्तो भइरहेछन् हामी ब्रिफली यहाँ चाहिँ सर हेर्दैछौँ है त।
लकडाउन डे 1 मा कोही कोहीले गरेको प्रगति अब यहाँ हेर्नुहोस्। वाइ वाइ चाउ चाउ धुलो नबनाई पकायो भने 518वटा लहरा हुने रहेछ। हरेक लहरा 17 इन्च लामो, सबै लहरा एक आपसमा जोड्यो भने 8806 इन्च लामो हुने रहेछ। टोटलमा वाइ वाइ चाउचाउको लम्बाइ 224 मिटर लामो हुने रहेछ अरे। ल यस्तो पनि हुन्छ है। त्यस्तै एवं रीतको अर्को उपलब्धि छ यहाँ, 40 जाने कुरकुरेमा जम्मा 55 पिस हुँदो रहेछ। ठुलो ठुलो चाहिँ 25वटा हुने रहेछ, सानो सानो कुरकुरेको साइज चाहिँ 18वटा हुने रहेछ र अनि झुत्रे झुत्रे चाहिँ 12वटा हुने रहेछ। यो चाहिँ नि अब लकडाउनको चाहिँ यो चाहिँ के भने उपलब्धि के। अर्को यो चप्पलमा चाहिँ नि 51वटा प्वाल रहेछ। अब यो साइडमा देखेको यो झ्यालको जालीको पालो हो गर्ने भनेर भनेको छ। अब यो लकडाउनमा चाहिँ नि फुर्सदिला मान्छेहरूले गर्ने क्रियाकलापहरू मध्येको देखाएको छ केही क्रियाकलापहरू यहाँ। त्यस्तै गरी ट्रोल गर्ने मध्ये एउटा ट्रोल बहादुरले गतिले प्रश्न राखेको छ यहाँ, सानो साइजको लागि पो यो सेनिटाइजर भन्ने, सबैजनाले किन सेनिटाइजर ठुलो ठुलो साइजको सेनिटाइजर ल्याउँछ, किन ठुली टाइजर नबन्ने भनेर सेनिटाइजर र ठुली टाइजर दुईटा पिक्चर यहाँ मजासँग बुझिने गरी प्रस्तुत गरिएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बोली यहाँ राखिएको छ र यहाँ भनेका छन् उनले, म पनि घरमै बसेर सरकार सञ्चालन गरिरहेछु, तपाईँहरू पनि घरमै बस्नुहोस्। हेर्नुहोस् चित्र हेर्नुहोस्, के भ्रम होइन? प्रधानमन्त्रीज्यूले के भ्रम त बेचिरहनु भएको छैन? कुन एङ्गलबाट कहाँबाट हेर्दा उहाँ बसेको देखिन्छ? हेर्नुहोस् त, उहाँ उठिरहनु भएको छ। महात्माहरू भन्छन् यस तस्बिरको प्रवेश प्राचीन कालमा हुनुपर्थ्यो। महाभारत र रामायण जस्ता ठुला ठुला युद्ध रोक्ने क्षमता छ रे तपाईँको यो धपक्क बलिरहेको अनुहारमा। तपाईँको झलझल बलिरहेको यो तस्बिर आशाको किरण बनेर आएको छ यस पृथ्वीलोकमा बसोबास गर्ने मनुष्य जातमा। लाग्छ कि यो खुला आकाशको पवनमा तपाईँको तस्बिर बहिरहेको छ। तपाईँको यही तस्बिर देखेर चराहरू चिरबिराउन थालिसके, कविहरू कविता रच्न थालिसके, गोपिनीहरू कृष्णजीलाई त्यागेर तपाईँको यादमा तडपिन थालिसके। पुरै ब्रह्माण्ड खलबलिएको तपाईँको यस तस्बिरलाई चुनौती दिन सक्ने अर्को तस्बिर समयको अन्त्य हुनु अगाडि आउला भनेर मानव जातिकै लागि ठुलो प्रश्न भएर अडिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो फोटोको बयान गर्न 3 लोक 13 भुवनका 33 कोटी देवता, नन्दी भृङ्गी 64 योगिनी, 12 मुख भएका शेष नागले त कहाँ सक्लान् र अमरापुरीका अप्सराहरू पनि मन्त्रमुग्ध भएर नागिन चालसँगै तपाईँको दर्शन गर्न धरती लोकमा झर्न तयार भएका छन्। इन्द्र तपाईँलाई किडन्याप गर्न धरती झर्ने खबर आएको छ रे, उनी स्वयं DSLR camera किन्न काठमाडौँ झर्दैछन् रे। आहा, कति राम्रो फोटो, मिलेको जिउडाल, आकाश जस्तो निधार, महादेवको जस्तो आँखा, झरना जस्तो कपाल, चन्द्रमा जस्तो मुहार। यस्तो राम्रो मान्छेको यस्तो राम्रो फोटोको बयान स्वयं इन्द्रको बाबु चन्द्रले त गर्न सक्दैनन्। म त एक मानव नपरे तैपनि एक लाइकसम्म गरेको छु। यस अनुहार फेसबुकको भित्तोमा एकभन्दा बढी लाइक गर्न पाइन्न रहेछ, नत्र सारा जीवन यही फोटोमा लाइक गरेर बिताउने थिएँ। कसम ढाँटेको होइन, सानैदेखि धेरै फोटो देखियो तर तपाईँको जस्तो फोटो अहिलेसम्म देखेको थिइनँ। हजुरको फोटो एकदम राम्रो छ, किप it up. यसरी नै फोटो फेसबुकमा हाल्नुहोस्, एक दिन ठुलो मान्छे बन्नुहुन्छ। यस फोटोलाई सङ्ग्रहालयमा लगेर राख्ने हो भने पनि लाखौँले हेर्न आउनेछन्, करोडौँमा लिलाम हुन सक्छ यो तस्बिर। मैले यति राम्रो फोटो देखेकै थिइनँ, कसम कसम हो कि अझ त्यो चम्किलो मुहारको तारिफ मैले गर्न छुटाएँ भनेर नरिसाउनु। जुनभन्दा चम्किलो धपक्कै बलेको मुहार, आहा कति राम्रो के। जुनले पनि हजुरको यो चम्किलो अनुहार देखेर डाह गर्छ। त्यो केस, त्यो आँखा, त्यो ओठ, त्यो हँसिलो मुहार, आहा साँच्चै कति मिलेका र सुहाएका हुन् सबै कुरा। तपाईँलाई त भगवान्ले दिनरात मेहनत गरेर यस्तो राम्रो बनाएर पठाएका हुँदा हुन् है। भयो छोड्नुहोस्, तपाईँको सुन्दरताको बयान गर्न त 500 पनाको किताब नै लेख्नुपर्ने हुन्छ, त्यसैले यहाँ बयान गरेर साध्य नै छैन। अझै गर्थे बयान तर अहिले अबेर भएछ। ल किप it up है। जो पाए उहीलाई यो फोटो नदेखाउनु होला, फेरि हृदयघातको शिकार होला। जाँदा जाँदै एउटा सल्लाह दिन्छु कि हजुरले यो सुन्दर चम्किलो अनुहार तपाईँले यो तस्बिर फेसबुकमा हाल्नुभयो तबदेखि पृथ्वीलोकमा अन्धकार हटेको छ। लाग्छ कि सूर्यदेवले स्वयं सूर्यको विकल्प बनाएर पठाउनु भएको तपाईँको यो ज्वलन्त तस्बिर। मैले संसारमा आजसम्म तपाईँ जस्तो विशाल बजारको कालो चस्मामा सजिएको ह्यान्डसम, तपाईँ जस्तो गुड लुकिङ मान्छे देखेकै थिइनँ। नमस्कार मेरो मित्र, म भर्खरै तपाईँको फोटो हेर्दा हेर्दै बेहोस भएछु अनि मलाई हस्पिटल ल्याएछन्। म अहिले हस्पिटलबाट नै कमेन्ट गर्दैछु। म फोटो हेरेर बेहोस भएको भनेको त सबैजना हाँसे र मैले सबैलाई देखाइदिएँ। तपाईँको सुन्दरता देखेर यहाँ हस्पिटलका पनि सबैजना बेहोस भए। मैले भर्खरै सबैलाई पानी छम्केर उठाएँ र कमेन्ट गर्दैछु। तपाईँको यो सुन्दरताले यहाँको नर्सहरू भुतुक्कै भएका छन्। तपाईँलाई कहिले भेट्न पाइला भनेर औँला भाँच्दै गन्दैछन्। कृपया अर्को पटकदेखि यस्तो सुन्दर फोटो हालेर पुरा दुनियाँ जलाउने काम नगर्नुहोला। फोटो भनेको त यस्तो पो हुनुपर्छ नि।
हिरा भन्दा कम छैन। आजकल जस्तो पाए त्यस्तै फोटो हाल्छन् मान्छेहरू, तर यो फोटो 30 डिग्री, 45 डिग्री, चाहिँ 90 डिग्रीमा हेरे पनि सुन्दर देखिन्छ। यो फोटो देखेर जो कोहीलाई पनि फर्स्ट साइट लभ पर्न सक्छ। त्यसैले होसियार हुनुहोला। यस फोटोलाई सङ्ग्रहालयमा लगेर राख्ने हो भने पनि लाखौँले हेर्न आउनेछन्, करोडौँमा लिलाम पनि हुन सक्छ। मैले यति राम्रो फोटो देखेकै थिएन, कसम धरो धर्म हो कि। अझ त्यो चम्किलो मुहारको तारिफ मैले गर्न छुटाएँ भने नरिसाउनु होला। पोषणको कमी रहेछ त्यो बेला, चिन्न मुस्किल परेको अवस्था। जब चिनिए कटक्क मन खायो, आँखामा आँसु थाम्नै सकिनँ, नजर भन्दा भन्दै दुई थोपा आँसु पो खस्यो त तपाईँको यो अवस्था देख्दा। के तपाईँले पोलियो थोपा खानुभयो? छैन भने नजिकै स्वास्थ्य चौकी जानुहोला। मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, यति राम्रो मुहारको धनी तपाईँलाई किन राजमौलीले बाहुबलीको लागि सम्झौता गरेनन्? विश्व स्वास्थ्य सङ्गठनलाई पक्कै म आग्रह गर्नेछु कि यो सुन्दर मुहारलाई अहिलेको महामारी विरुद्ध आम जनमानसको आत्मबल बढाउनको लागि प्रयोग गरून्। धन्य छौँ हामी सबै जसले हाम्रो यति राम्रो मुहारको दर्शन गर्ने सौभाग्य प्राप्त। काठमाडौँको लोड सेडिङ त के, विश्वकै अन्धकार हटाउन सक्ने क्षमता देख्छन् नासाका वैज्ञानिकहरू तपाईँको यो तस्बिरमा। विज्ञानमा मात्रै होइन, धर्म क्षेत्रमा पनि प्रभाव पार्न पुगेको छ यो तपाईँको तस्बिरले। महात्माहरू भन्छन् यस तस्बिरको प्रवेश प्राचीन कालमा हुनुपर्थ्यो। महाभारत र रामायण जस्ता ठुला ठुला युद्ध रोक्ने क्षमता छ रे तपाईँको यो धपक्क बलेको अनुहारमा। तपाईँको छलछल बलिरहेको यो तस्बिर आशाको किरण बनेर आएको छ यस पृथ्वी लोकमा बसोबास गर्ने मनुष्य जातमा। लाग्छ कि यो खुला आकाशको पवन तपाईँको तस्बिर बहिरहेको छ। शुभ विवाहका साइतहरू 2077 वैशाखमा यति गते, जेठमा यति, असारमा यति, मङ्सिरमा यति, माघमा, फागुनमा गएर कुन साइत ठिक हुन्छ विचार गर है। आम नेपालीले साबुन पानीले हात धुन ध्यान दिने कि तपाईँको यो लोभलाग्दो तस्बिरमा ध्यान दिने? अब यो फोटो देखेर मान्छेहरू ढलेमा ambulance Vishal Bazar new road phone number, ambulance Kathmandu model hospital Bagbazar phone number, ambulance Lalitpur municipality Lalitpur Chowk phone number, ambulance Nepal chamber of commerce phone number, ambulance Nepal Red Cross society phone number, सबैको फोन नम्बर दिएको छ यहाँ। झट्ट हेर्दा साउथ अमेरिकी नागरिक जस्तो देखिने, मद्रासी फिल्ममा हिरो हुन सक्ने लुक्स भएका, हलिउड नै यिनले राज गर्लान् जस्ता यी युवकलाई चाहने को कति भिड होला। यिनलाई देख्न लाखौँ खर्च गर्न समेत पछि पर्दैनन् सनी लियोन जस्ता कलाकार। साँच्चीकै के यो युवक विश्वभरका नम्बर 1 हिरो हुन् त? जनता जान्न चाहन्छ। कति राम्रो फोटो, यताबाट हेर्दा नि राम्रो, उताबाट हेर्दा नि राम्रो, उठेर हेर्दा नि राम्रो, उफ्रेर हेर्दा नि राम्रो, सुतेर हेर्दा नि राम्रो, बसेर हेर्दा नि राम्रो, सिधा परेर हेर्दा नि राम्रो, बाङ्गो पारेर हेर्दा नि राम्रो, बयान गर्न सक्दिनँ म। हा कति राम्रो तस्बिर। 2 हप्तासम्म खोकी लागिरहेमा स्वास्थ्य संस्थामा गई क्षयरोग भए नभएको निश्चित गरौँ। खकार जाँच तथा निशुल्क उपचार उपलब्ध छ। नियमित उपचारले यो रोग पूर्ण निको हुन्छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र। भूकम्पका बेला आर्मीको भात र बिस्कुट मिठो मानेर खाने मान्छे। वैशाखमा 11 दिन, जेठमा 17 दिन, असारमा 10 दिन, मङ्सिरमा 8 दिन, माघमा 9 दिन र फागुनमा 11 दिन विवाहको लगन छ। बी रेडी, फुत्केला है फेरि लगन। के तपाईँ आफ्नो फोटो तथा स्ट्याटसमा लाइक र कमेन्ट नआएर चिन्तित हुनुहुन्छ? के तपाईँ कमेन्टको रिप्लाई नआएर तनावग्रस्त हुनुहुन्छ? यदि यसो हो भने अब यो सारा समस्याबाट छुटकारा पाउनुहुनेछ, किनकि तपाईँको हरेक फोटो र स्ट्याटसमा कमेन्ट गर्न हामी तपाईँकै घर आँगनमा आइपुग्यौँ। धन्यवाद। अत्यन्तै प्रेरणादायी फोटो। म प्रेरित भएँ अनि मेरा साथीहरूलाई देखाएँ, उनीहरू पनि प्रेरित भए अनि उनका परिवारहरूलाई देखाएँ, उनीहरू पनि प्रेरित भए र आफ्ना छिमेकीहरूलाई देखाए। यसको प्रभाव यति थियो कि छिमेकीहरू पनि प्रेरित भए। त्यसपछि प्रोजेक्टर भाडामा लिएर सारा गाउँलेलाई देखाए र गाउँलेहरू पनि प्रेरित भए। त्यस पश्चात अहिले देश नै प्रेरित गर्ने अभियान चलिरहेको छ। यस्तो उच्च प्रेरणादायी फोटो हालेर सबैलाई प्रेरित गर्नुभएकोमा मुरी मुरी धन्यवाद। यही चैत्र महिनामा सञ्चालन भइरहेको दादुरा रुबेला खोप अभियानमा आफ्ना 9 देखि 5 वर्ष मुनिका सबै बालबालिकाहरूलाई नजिकैको खोप केन्द्रमा लगेर दादुरा रुबेला खोप लगाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जनहितमा जारी। हिरोको बाउलाई गुन्डाले मारिदिने, पछि हिरो ठुलो भएर सहर पुग्ने र एउटा केटीसँग लभ पर्ने, केटीको बाउ चाहिँ हिरोको बाउलाई मार्ने गुन्डा हुने, हिरो र हिरोइन खोलाको छेउमा गोदावरीतिर 2-3 वटा गीतमा नाच्ने, हिरोइनीको बाउलाई थाहा हुने र केटालाई मार्न लगाउने, अन्तिममा हिरोको आमालाई र बहिनीलाई किडन्याप गरेर चोबारको डाँडामा डोरीले बाँधेर राख्ने, हिरो आएर बचाउने अनि गुन्डालाई मार्न लाग्दा पुलिसको गाडीले साइरन बज्ने र गुन्डा जेल चलान हुने, हिरो हिरोइनी अँगालो हाल्ने अनि फिल्म सकिने। यो कहानी भन्दा धेरै राम्रो लाग्यो यो फोटो मलाई। विगत लामो समयदेखि नेपाली फिल्म जगतमा यो अनुहारको खाँचो छ। भेट्नुहुने महानुभावले तुरुन्त सम्पर्क गर्न अनुरोध। कृपया लाइनमा बसेर पालै पालो कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि राम्रोसँग साबुन पानीले हात मिची मिची धुनुहोला। धन्यवाद। पुराना फोटो मन्त्रालयद्वारा जनहितमा जारी। भन्दा गफ हाने जस्तो तपाईँको यो जादुमय तस्बिर हेरेपछि मलाई महामारीसँग लड्ने हौसला मिलेको छ। यो तस्बिर चाइना, इटली, अमेरिकाले पाएमा अर्बौमा किनेर लैजान्छन्। यो तस्बिर बिना नेपाल अधुरो रहन्छ, त्यसैले नबेच्नु होला। धन्यवाद। भैँसी बिक्रीमा भर्खर दोस्रो बेत ब्याएको, पहिलो बेतमा 3वटा थुनबाट 6 लिटर दुध दिने भैँसी लैनो पाडीसहित बिक्रीमा छ। टोल फ्री नम्बर पनि उपलब्ध गराइएको छ। देख्न त मुन पनि देखेको हो, जुन पनि देखेको हो, 24 क्यारेटको सुन पनि देखेको हो, तर यस्तो फोटो कहिल्यै देखेको थिएन। यो फोटो होइन, यो त तस्बिर हो, धरतीको कश्मीर हो, सगरमाथाको शिर हो। बाँकी तारिफ अर्को फोटोमा। धन्यवाद। काम पाएनौ भने मुला उत्पादन गर, बेच, बिकेन भने चाना बनाएर सुकाऊ, अचार बनाऊ। अचार प्याक गर्ने बट्टा किन्ने पैसा छैन भने ठुलो भाँडोमा हाल, कुहिएर गनाउँछ, बारीमा फाल, मल हुन्छ, फेरि मुला रोप, चाना, अचार, मल यस्तैमा जुनी बिताऊ। तर पुरानो फोटोमा कमेन्ट गरेर रैला नगर न प्लिज।
रातारात यस्ता दिल छुने तस्बिरहरू बजारमा आएका छन् अनि महामारीको बिगबिगी पनि एकदमै धेरै भएको अहिलेको अवस्थालाई हेर्दा यो कलियुगको अन्त्य हुन लागेको देख्न सकिन्छ। के यो तस्बिर अब कलियुगको सबैभन्दा उत्कृष्ट अन्तिम तस्बिर हो त भन्ने विषयमा युएनको बैठकमा अत्यन्तै ठूलो प्रश्न ठडिएको छ। गुराँस नानी त आफैमा बदनाम छे, तिम्रो सुन्दरताले ओलिबादेखि अनमोल केसी सबै ढलिसके। कृपया कमेन्ट गर्दा मास्क लगाएर अनि सेनिटाइजरले हात धोएर मात्र गर्नुहोला। तपाईको यही तस्बिर देखेर चराहरू चिरबिराउन थालिसके, कविहरू कविता रच्न थालिसके, कति मान्छेहरू तपाईको यादमा तडपिन थालिसके। पुरै ब्रह्माण्ड खलबलिएको तपाईको यस तस्बिरलाई चुनौती दिन सक्ने अर्को तस्बिर समयको अन्त्य हुन अगाडि आउला कि भनेर मानव जातिकै ठूलो प्रश्न अड्किएको छ। म सगरमाथा चढ्ने क्रममा थिएँ, मलाई कता कता के भुलेँ भुलेँ जस्तो लागेको थियो। के रहेछ भनेको त तपाईँको फोटोमा कमेन्ट हान्न भुलेको रहेछु। अनि फेरि म बेस क्याम्प झरेर तपाईँको फोटोमा लाइक र कमेन्ट हान्न थालेँ। तपाईँको फोटो अत्यन्तै राम्रो छ, यो तस्बिरको वर्णन कुनै शब्दले गर्न सकिँदैन। ल म गएँ फेरि चुरोतर्फ, अरू पछि भनौँला। रक्सीमा त्यो नशा कहाँ छ जुन नशा हजुरको यो अविश्वसनीय तस्बिरमा छ? मेरो साइडमा बसेको साथीले हजुरको यस्तो नसालु फोटो देख्यो अनि मोबाइलको स्क्रिन चाट्न थाल्यो र अहिले ऊ पुरै झ्यापमा छ। हजुरको यस्तो चमत्कारी तस्बिरको दर्शन पाए अब मेरो आँखाको कुनै अरू उद्देश्य रहेन। सायद हजुरले यो कमेन्ट पढ्दासम्म मैले मेरो आँखा दान गरिसकेको हुन्छु होला। यस्तो चमत्कारी तस्बिर हाम्रो समक्ष पेश गर्ने ती अद्भुत हातहरू कहाँ छन्? ती हातहरू काटेर हामी ती हातहरूलाई नदीमा फाल्न चाहन्छौँ, किनभने संसारमा यस्तो किसिमको चमत्कार फेरि नदोहोरियोस्। टिटिट 220 को तुफान गाडी आयो है, बाटो छोडौँ है मित्र, ब्रेक छैन, एक्सिडेन्ट होला। हजुरले फोटो फेसबुकको भित्तामा टाँस्नुभयो भन्ने सुन्ने बित्तिकै खान लागेको मकैको ढेँडो र सिस्नुको तरकारी छाडेर हतार हतार चप्पल हातमा सिउरेर तुफान एक्सप्रेसलाई पनि पछि पारेर आएको, झन्डै ढिलो भएको। सुन्दर तस्बिर छ हजुरको, साह्रै मन लोभ्याउने। सधैँ यस्तो तस्बिर भित्तामा टाँस्दै गर्नु होला है। आफूलाई कसैको मतलब छैन, राम्रो तस्बिर देख्यो कि लाइक र कमेन्ट नगरी चित्त बुझ्दै बुझ्दैन, खाना रुच्दै रुच्दैन। ल त म लागेँ, अर्को साथीले पनि निम्तो गरेको छ, म चाहिँ लाइक कमेन्ट र कोसेली बोकेर लागेँ है। मेरो भित्तातिर पनि यसो नजर लाउँदै गर्नु, फेरि आउनेछु, माया नमारौँ है। म धुलीखेलबाट काठमाडौँ जाँदै थिएँ, साँगाको ओह्रालो लाग्ने क्रममा फेसबुक चलाउन मन लाग्यो। तपाईँको फोटो के लोड हुँदै थियो, मेरो डाटा सकियो। हतार हतार गरेर बस रोक्न लगाएँ अनि फर्केर केयु पुग्न साथ फ्री वाइफाईको मजा लुट्दै तपाईँको फोटोमा लाइक र कमेन्ट गर्न पुगेँ। त्यो दिनदेखि मेरो सबै दिनहरू शुभ शुभ हुन थाले। फोटो के हो? असल फोटोका गुणहरू के के हुन्? फोटो खिच्दा क्यामेरा अनि क्यामेराम्यानलाई कसरी हेर्ने? ज्यान कति डिग्री कतातिर कसरी ढल्काउने? हात कहाँ राख्ने? के भिर्ने के नभिर्ने? कम्मरमा के राख्ने के बाँध्ने? हाउभाउ कस्तो हुने? कसरी रियाक्ट गर्ने? ड्रेसअप कस्तो हुने भन्ने हजुरको यो फोटोबाट सबै प्रश्न छर्लङ्गै हुने रहेछ। हजुरको यो फोटो पो फोटो, अरू त के फोटो र खै? धन्न यतिको फोटो फेसबुकमा राख्नु भएको रहेछ र सिक्ने मौका पाएँ। मुरी मुरी धन्यवाद हजुरलाई। आज कटप्पासँग भेट भएको थियो। मैले सोधेँ, कटप्पा तिमीले बाहुबलीलाई किन मारेको? कटप्पाले भन्यो, यम्मा नल्ला निम्मडा सटगुनन्ना अन्ना कुणल्लो कुरुल्ला थेलम्मी मार्पेल्ला नेरुल्ला विकन्ना कुडल्ला एल्ले अड वेकट्टा नरकुड्डा बम्बे मुन्चा उणु कस्ता एन्ना एल्ला। म त्यसो भए ठिक गरेछौ। गाउँमा एकजना किसानको भैँसी गर्भवती हुन नसकेर चिन्तित थिए अनि यो तस्बिर देखाइएको थियो। अर्को दिन बिहान गाउँमा सनसनी फैलियो यो फोटोको चमत्कारले गर्दा भैँसीले पाडो पाएछ अनि मात्र यो फोटोको दम थाहा भयो। द्वन्द्वकाल चल्यो, सकियो, केही भएन। काठमाडौँ आउँदा कृष्ण भिरमा पहिरो जान्थ्यो, केही भएन। बाढी आएको खोलामा पौडी खेलियो, केही भएन। घन्टौँसम्म चर्को घाममा बिना दाना पानी हिँडियो, केही भएन। हुरी बतासमा परियो, केही भएन। असिना पानीले चुट्यो, केही भएन। 72 सालको भूकम्प झेलियो, केही भएन। पराकम्पन आयो, केही भएन। अब त केही नै हुँदैन होला भनेर ढुक्क थिएँ। महामारी आयो, जसो तसो यसबाट नि बचेर ढोका थुनेर क्वारेन्टाइनमा बसेको थिएँ। अब त बचियो होला भनेको त अचानक यो तेजस्वी फोटो देख्न साथ मेरो आँखाको ज्योति गुम्यो। कहिले कता ठोक्किन्छु, कहिले कता अङ्गभङ्ग हुने डर छ। खैर ठिकै छ। आँखाको ज्योति गुम्नु अघि नै हेरेको त्यो तस्बिर, त्यो चमक सम्झेर मन नै प्रफुल्ल छ।